हिजोको मेयर साहबहरूले तिरिराख्नु भएको थियो त। 6 करोड रुपियाँ वर्षको किस्ता हो, अहिलेसम्म नगरपालिका तिरिराखेको छ। उहाँ आएर त्यो तिर्न सक्नु भएको छैन भने उहाँ फेलर हो। उहाँले किन सक्नुहुन्न? अरूले सक्ने उहाँले नसक्ने हुन्छ? वर्षको 6 करोड उहाँ तिर्न सक्नुहुन्न भने उहाँले छोडिदिए हुन्छ नि। हामी तिर्न तयार छौँ, हामी तिर्न सक्छौँ।
सम्म धरना दिएर बस्नेछौँ र त्यसो हुँदाखेरि यहाँहरू टाढा टाढा रहनुभएका सम्पूर्ण।
यो हामी कुराकानी गर्ने क्रममै वार्ताको लागि भित्रबाट पत्र आएको जानकारी प्राप्त भएको छ। अब दलहरूबाट पत्र प्राप्त भएपछि उहाँहरू वार्तामा जाने तयारीमा हुनुहुन्छ।
पत्र आयो, हामी मिटिङ बसेर, दलको मिटिङ बसेर 2 बजे उहाँले बोलाउनु भयो। हामीले 11 गते बोलाउनु भनेको थियो। उहाँले 2 बजे भन्ने बित्तिकै हामी 10 दल छौँ, हामीलाई पनि समय लाग्छ। 10 दलको संयुक्त बैठक बसेर समय तलमाथि हुन सक्छ, हामी बैठकमा जान्छौँ।
मेयर साहबले एउटा लिखित पत्र दिनुभएको छ। यो पत्र हामीले बुझेका छौँ, यसलाई सकारात्मक रूपमा लिएका छौँ र हामी 10 दलीय सङ्घर्ष समिति बैठक बस्नेछौँ। बैठक बसेर उहाँले 2 बजेको समय माग्नु भएको छ। करिब करिब 1 घन्टा 10 मिनट बाँकी छ। यतिले समय नपुग्न सक्छ। हामी 10 दलीय प्रतिनिधि बसेर छलफल गर्छौँ। त्यसबाट निष्कर्ष निकालेर कुन कुन बुँदामा सहमति गर्न सकिन्छ भन्ने कुरामा हामी निर्णय गर्छौँ। त्यस पछाडि हामीलाई यसलाई सकारात्मक लिँदै हामी वार्तामा सहभागी हुन्छौँ।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर 10 राजनीतिक दलले धरानको खानेपानी महसुल वृद्धि विरुद्धमा आन्दोलन गरिरहेका छन् र यो क्रममा यहाँले माथि देखिरहनु भएको छ स्थानीय सरकार लेखिएको बोर्ड। यो बोर्ड अस्तिको आन्दोलनबाट तोडफोड भएको छ, अहिलेसम्म बनेको छैन र यो क्रममा यतिखेर दलहरूले चाहिँ लिखित रूपमा चाहिँ पत्र काट्नुपर्छ वार्ताको लागि। मेयर साहबले अस्ति योभन्दा अगाडि चाहिँ एक प्रकारले चाहिँ उहाँहरूले कुनै गर्नुभएको थियो, त्यस कारणले गर्दा आज चाहिँ वार्ताको प्रतीक्षामा, तर अहिलेसम्म पत्र नपठाएको भनेर भनिएको छ र उहाँले त्यो भनिरहनु भएको छ।
घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन। छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे, घरेलु जनतालाई गाली गर्ने मेयर राजीनामा दे, प्रहरी प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे, प्रहरी प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे, प्रहरी प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे, घरेलु जनतालाई गाली गर्ने मेयर राजीनामा दे, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे, सम्बोधन गर, जनताको मागलाई सम्बोधन गर, जनताको मागलाई सम्बोधन गर। धरानी जनतालाई ढाक्न पाइँदैन, धरानी जनतालाई ढाक्न पाइँदैन, धरानी जनतालाई ढाक्न पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। सारा महिना राजीनामा दे, सारा महिना राजीनामा दे। पुलिस प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे, पुलिस प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे। धरानी जनतालाई ढाक्न पाइँदैन, धरानी जनतालाई ढाक्न पाइँदैन।
दर्शक महानुभाव, निरन्तरको नाराबाजी छ यतिखेर यहाँले देखिरहनु भएको छ। 11 बजेदेखि 10 राजनीतिक दलहरूले यहाँ धरना दिएका थिए, तर अहिले चाहिँ यति बेलासम्म पनि चाहिँ जुन मेयरले वार्ता मार्फत चाहिँ वार्ताको लागि चाहिँ पत्राचार नगरेको र पत्र नकाटेको भन्दै अहिले 10 दलहरू आन्दोलित बनेका छन्। यतिखेर उहाँहरू नाराबाजीमा अहिले उत्रिनु भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यो पछिल्लो समय धरानमा केही दिन यतादेखि खानेपानीको महसुल वृद्धि विरुद्धको यो आन्दोलन 10 दलको अत्यन्त आक्रामक तरिकाले भइरहेको छ। विगत यो केही दिन अगाडि मात्रै यो स्थानीय सरकार धरान उपमहानगरपालिका लेखिएको बोर्ड तोडफोड भएको थियो भने र आज विभिन्न चोकहरूमा कोर सभा पछाडि फेरि धरान उपमहानगरपालिकामै केन्द्रित रहेको छ यतिखेर यो आन्दोलन। यतिखेर नेकपा माओवादी केन्द्रबाट हाम्रो पौवाहाङ लिम्बू चोतलुङ हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
आन्दोलन निकै उग्र भएको हो कि के भइरहेछ अहिले?
होइन, हामी आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले नै अगाडि बढाउन खोजिरहेका छौँ र हामीले नगर प्रमुखले आइतबार 11 बजे मौखिक रूपमा उहाँले भन्नुभएको थियो वार्ताको लागि र हामीले चाहिँ 11 बजे उहाँले लिखित रूपमा वार्ताको लागि बोलाउनु भयो भने हामी वार्तामा जाने भनेर कुराकानी गरेका थियौँ। अहिलेसम्म पनि उहाँले लिखित रूपमा बोलाउनु भएको छैन। उहाँले आन्दोलनकारीहरूलाई उत्तेजित गराउने काम गरिराख्नु भएको छ। वार्ताको लागि दुई एउटा वाक्य लेख्दाखेरि पुग्छ हामीलाई, तर उहाँले लिखित रूपमा यति लेख्ने काम गर्नु भएको छैन र आन्दोलनकारीलाई उत्तेजित गराउने कामतिर उहाँ लाग्नु भएको छ। यो धरानको लागि दुर्भाग्य हुन्छ। यदि उहाँले यसरी नै आन्दोलनलाई उत्तेजित गराउने काम गर्नतिर लाग्नुभयो भने यहाँबाट आउने परिणामको जिम्मा उहाँले लिनुपर्ने हुन्छ।
भनेपछि अब उहाँले अहिलेसम्म लगभग 11 बजेदेखि धरना बस्नुभयो यहाँहरू होइन, शान्तिपूर्ण रूपमा बस्नुभयो, अहिले नाराबाजीमा उत्रिनु भएको छ। यो खासमा चाहिँ अब मेयरले बेवास्ता गरेको हो भन्ने लाग्छ?
हामीलाई के लाग्छ भन्दा उहाँले व्यवस्था गरिराख्नु भएको छ र धरानमा चाहिँ उहाँले चाहिँ मुठभेड होस् भन्ने उहाँ चाहिराख्नु भएको छ। यो धरानको लागि दुर्भाग्य हो। धरानको नगर प्रमुखले, धरानको नेतृत्वले यो सोच्नु हुँदैन। उहाँले आएका समस्याहरू समाधान गर्नेतिर लाग्नुपर्छ। हामी त्यसैका लागि बिहानै आएर हामीले शान्तिपूर्ण 11 बजीदेखि आएर शान्तिपूर्ण रूपमा हामी धरनामा बसेका छौँ। तर उहाँले पठाउँछु पठाउँछु भनेर उहाँले अहिलेसम्म पठाउनु भएको छैन। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ आन्दोलन उत्तेजित हुन पुगेको छ। त्यसो गर्दाखेरि यो कामलाई उहाँले तुरुन्त, अहिले उहाँ कुर्सीमा बसिराख्नु भएको छ, उहाँले तत्काल लिखित रूपमा हामीलाई वार्तामा बोलाउनु पर्ने हुन्छ। यदि बोलाउनु भएन भने यहाँबाट उत्पन्न सम्पूर्ण परिणामको जिम्मेवारी उहाँले लिनुपर्ने हुन्छ।
यदि अब यहाँहरूको माग जुन चाहिँ लिखित रूपमा वार्तामा बोलाउनु पर्ने छ त्यो उहाँले बोलाउनु भएन अथवा यही अवस्था रहिरह्यो भने 10 दलको आन्दोलन कसरी अगाडि बढ्छ?
हाम्रो चाहिँ धरनाको कार्यक्रम निरन्तर अगाडि बढ्छ। मूलत धरनाको कार्यक्रम नै हो र नगरपालिकाको घेराउको कार्यक्रम कन्टिन्यू जान्छ। कहाँसम्म जान्छ, कुन रूपमा जान्छ त्यो हामी भन्न सक्दैनौँ। यदि आम जनसमुदायलाई उहाँले यसरी दमन गर्ने अथवा उहाँहरूलाई चाहिँ एकदम चाहिँ हीनताबोध गराउने काम गराउनुहुन्छ, चिड्याउने काम गराउनुहुन्छ भने जनसमुदायको आन्दोलनले नयाँ रूप लिन सक्छ, सशक्त रूप लिन सक्छ। त्यहाँबाट उत्पन्न परिणामको जिम्मा उहाँले लिनुपर्ने हुन्छ।
अब चोतलुङजी, अब जस्तै यो एउटा आन्दोलन पछिल्लो समय धरानमा यो 10 दलको एउटा एकता र यसमा चाहिँ धेरै जसोको चर्चा र चासोको कुरा के भएको छ भने यो दलहरूले चाहिँ मेयरलाई घेराबन्दी गरे भन्ने खालका प्रश्नहरू कुराहरू पनि उठिरहेछन्, के हो यो?
हामीले मेयर साहबलाई घेराबन्दी गरेका छैनौँ। उहाँले गलत काम गर्नुभयो त्यसको प्रश्न उठाएका हौँ। उहाँले हो एकदम खानेपानीमा जुन महसुल उहाँले वृद्धि गर्नुभएको छ, जुन शुल्क वृद्धि गर्नुभएको छ, यो न्यायसँग छँदै छैन। तपाईँ भन्न सक्नुहुन्छ र या धरान नगरवासी भन्न सक्छ कि एउटा 200 रुपियाँले चाहिँ नामसारी, मृतकको नामसारी गर्दाखेरि 200 रुपियाँ लिँदै आएको शुल्क आज 20,000 बनाउँदाखेरि यो न्यायसङ्गत हुनसक्छ? त्यसो गर्दाखेरि उहाँले गलत गर्नुभएको छ, त्यो उहाँले सच्याउनुपर्छ।
उहाँले वार्ता बस्नु पनि जरुरी छैन, उहाँले चाहिँ मैले फिर्ता लिएँ भनेर घोषणा गरे पनि हुन्छ नि त, त्यो उहाँको कुरा हो। यो गलत कुरालाई गलतै भन्नुपर्छ। हामी के छ त, कोही व्यक्ति विशेष रूपमा मेयरले, उपमेयरले कसैले गलत, कसैलाई हामीले घेराबन्दी गर्न आएको छैन। उहाँले गलत गर्नुभयो त्यसको प्रश्न उठाएका हो, यति मात्रै हो कुरा, घेराबन्दीको कुरा केही छैन। उहाँ सही गर्नुहुन्छ हामी समर्थन गर्छौँ, उहाँले सही गर्नुहोस् हामी समर्थन गर्छौँ।
अलिकति चाहिँ कस्तो भने धेरैले नबुझेको कुरा चाहिँ अब मेयर साहबले 20 रुपियाँको कुरा उठाउनुहुन्छ, तपाईँहरू चाहिँ 9,999% कुरा उठाउनुहुन्छ, यो बारे स्पष्ट पारिदिनुहोस् न।
हो, म यो कुरा आज यहीँबाट मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने उहाँले 20 रुपियाँको कुरा गर्दै गर्दाखेरि उहाँले प्रति युनिट 50 पुर्याएको पनि कुरा गर्नु पर्यो नि। उहाँले आधा इन्चको कुराकानी गर्दै गर्दाखेरि 2 इन्चमा उहाँले चाहिँ बढाउनु भयो, 150 रुपियाँ प्रति युनिट बढाएको पनि कुराकानी गर्नु पर्यो नि। उहाँले 20 रुपियाँको कुराकानी गर्दै गर्दाखेरि नामसारी शुल्कमा 20,000 बढाएको कुराकानी पनि गर्नु पर्यो र यो सही छ भन्नु पर्यो नि। उहाँले 20 रुपियाँको कुराकानी गर्दै गर्दा होल चेन्ज गर्दाखेरि उहाँले 10,000 पुर्याएको पनि सही छ भनेर उहाँले जनतालाई भन्नु पर्यो नि, कसरी सही छ? उहाँले के छ त भन्दाखेरि 20 रुपियाँको कुराकानी गर्दै गर्दाखेरि धारा जडानमा 25,000लाई 1 लाख पुर्याएको पनि सही छ भनेर जस्टिफाई गर्नु पर्यो नि त। उहाँले 20 रुपियाँ भनेर उहाँले जनता झुक्क्याउँदै हुनुहुन्छ। जनतालाई झुक्क्याउने होइन, उहाँले सही कुरा गर्ने हो। जनताले उहाँले सबै बुँदामा, सबै महसुल वृद्धिमा, सबै शुल्क वृद्धिमा यो यो कारणले यो वैज्ञानिक छ, सही छ भनेर जनतालाई भन्नु पर्यो र त्यो कुरा जनताले सही छ भन्यो भने त्यो ठिक छ। तर उहाँले त्यो नभनेर 20 रुपियाँ मात्रै बढाएको भनेर जुन झुक्क्याउने काम गर्दै हुन्छ, सत्य त्यो होइन। आम मिडियाको साथीहरूले पनि हेर्नुहोस्, विश्लेषण गर्नुहोस्, सत्य त्यो होइन। उहाँलाई सोध्नुहोस्, तपाईँले 25,000बाट 1 लाख किन पुर्याउनु भयो, ल 20 रुपियाँको कुरा छोडिदिउँ, त्यो चाहिँ के हो भनेर तपाईँहरूले सोध्नु पऱ्यो नि उहाँलाई।
अब यहाँहरूको लिखित रूपमा वार्ताको पत्र आयो भने यहाँहरूको बटम लाइन के हुन्छ त वार्तामा?
खारेजी अर्को हामीसँग पुरानै कायम हुनु पर्यो, त्यही हो हाम्रो बटम लाइन।
पुरानो कायम हुन्छ।
त्योभन्दा अर्को ढङ्गबाट सहमति सम्झौता हुँदैन। यो कुरा पनि उहाँले स्पष्ट रूपमा अहिले यहीँबाट हामी भन्न चाहन्छौँ, उहाँले त्यो कुरा चाहिँ बुझे हुन्छ। उहाँले जहाँसम्म चाहिँ एसियाली विकास ब्याङ्कको 57 करोड पैसा तिर्नको लागि गरेको भन्दै हुन्छ, उहाँ हिजोको मेयर साहबहरूले तिरिराख्नु भएको थियो त। 6 करोड रुपियाँ वर्षको किस्ता हो, अहिलेसम्म नगरपालिका तिरिराखेको छ। उहाँ आएर त्यो तिर्न सक्नु भएको छैन भने उहाँ फेलर हो। उहाँले किन सक्नुहुन्न? अरूले सक्ने उहाँले नसक्ने हुन्छ? वर्षको 6 करोड उहाँ तिर्न सक्नुहुन्न भने उहाँले छोडिदिए हुन्छ नि। हामी तिर्न तयार छौँ, हामी तिर्न सक्छौँ। हाम्रो राजनीतिक दलहरूको तर्फबाट त्यहाँ जाने कुर्सीमा गएका अहिलेसम्म गएका मेयर उपमेयरहरूले तिर्नु भएको छ भने अब जानेले पनि तिर्छन्, उहाँले सक्नु भएको छैन भने छोडिदिए हुन्छ।
यो मैले नबुझेको हो कि होइन? अब कस्तो भने मेयर हर्क साम्पाङ निर्वाचित भएपछि 2 वर्षको अवधिमा उहाँले किस्ता तिर्नु भएन
तिर्नु भएको देखिँदैन। अहिलेसम्म 6 किस्ता करिब तिरिएको छ, बाँकी तिरिएको छैन। अब 10 वर्षमा तिरिसक्ने हो, 91सम्म तिर्ने किस्ता छ।
भनेपछि अब पत्र आउने बित्तिकै तपाईँहरूको तुरुन्त वार्ता हुन्छ।
एकदम हामी छलफल गर्छौँ अनि बटम लाइन हामी क्लियर गरेर वार्तामा जान्छौँ। धन्यवाद।
उहाँले त्यो पत्रको सम्बन्धमा आफ्नो धारणा समेत यहाँहरू समक्ष राख्नु हुने नै छ र त्यतिन्जेलको लागि कृपया वरपर बस्नुभएका सम्पूर्ण जनसमुदायलाई एकीकृत भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी वार्ता सफल नभइन्जेलसम्म, वार्ता नटुङ्गिन्जेलसम्म यहीँ धरना दिएर बस्नेछौँ र त्यसो हुँदाखेरि यहाँहरू टाढा टाढा रहनुभएका सम्पूर्ण जनसमुदायहरू यहाँ आइदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र अहिले दलहरूले त्यो पत्र
दर्शक महानुभाव, यतिखेर यो हामी कुराकानी गर्ने क्रममै वार्ताको लागि भित्रबाट पत्र आएको जानकारी प्राप्त भएको छ। अब दलहरूबाट पत्र प्राप्त भएपछि उहाँहरू वार्तामा जाने तयारीमा हुनुहुन्छ। म यहाँ अगाडि गइरहेको छु। दर्शक महानुभाव, यसरी पत्र यहाँ नगर प्रहरीले बोकिरहनु भएको छ र यहाँ वार्ताको लागि पत्र आएको छ। अब उहाँहरू तत्कालै वार्ताको पत्र आउने बित्तिकै हामी वार्तामा जान्छौँ भन्ने कुरा थियो। यहाँ दलका नेताहरू छलफल गरिरहनु भएको छ दर्शक महानुभाव यहाँनिर। दर्शक महानुभाव, भित्रबाट मेयर हर्क साम्पाङले अहिले चाहिँ पत्र बाहिर यो आन्दोलनकारीहरूलाई पठाइसक्नु भएको छ। 10 जनाको समूह वार्ताको लागि आउनु भनेर आह्वान गर्नुभएको रहेछ र अब के हुन्छ भन्ने कुरा म यहाँलाई अब दलहरूले केही न केही घोषणा गर्नुहुनेछ यहाँनिर र उहाँहरूले के भन्नुहुन्छ म यो पनि म यहाँहरू समक्ष देखाइरहेको छु। अहिले यहाँ दलका नेताहरू यहाँ हुनुहुन्छ अहिले र अहिले दलका नेताहरू यहाँ विशेष गरी चाहिँ हाम्रो नेपाली कङ्ग्रेसबाट श्याम पोखरेल, माओवादीबाट चोतलुङ र त्यसै गरी अरू यहाँ हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ।
जनतालाई जस्तो नढाक्नु होला र यो मूल्य वृद्धि 30 फिर्ता लिएर मात्रै वार्ता टुङ्ग्याउनु होला भनेर हामी आग्रह गर्न चाहन्छौँ।
श्याम सर, पत्र आयो
पत्र आयो, हामी मिटिङ बसेर, दलको मिटिङ बसेर
उहाँले 2 बजे बोलाउनु भएको छ
2 बजे उहाँले बोलाउनु भयो, हामीले 11 गते बोलाउनु भनेको थियो। उहाँले 2 बजे भन्ने बित्तिकै हामी 10 दल छौँ, हामीलाई पनि समय लाग्छ। 10 दलको संयुक्त बैठक बसेर समय तलमाथि हुन सक्छ, हामी बैठकमा जान्छौँ।
भनेपछि यहाँ धरना हुन्छ हुँदैन अहिले?
धरना साथीहरू शान्तिपूर्वक बस्नुहुन्छ, हामी दलको बैठक बसेर आउँछौँ।
भनेपछि अहिले दलको बैठक बस्न हुन्छ।
उहाँले एउटा दलबाट एक एकजना बोलाउनु भएको छ, यसलाई हामीले बुझ्यौँ। अब बैठक बसेर कतिजना जाने निर्णय गरेर पार्टीबाट को को जाने त्यो निर्णय गर्नुपर्छ। उहाँ एक्लै हुनुहुन्छ र उहाँलाई सजिलो छ, हाम्रो त दल ठुलो छ, सल्लाह गरेर पठाउँछौँ।
दर्शक महानुभाव, 2 बजे मेयर हर्क साम्पाङले चाहिँ वार्ताको लागि आह्वान गरिसक्नु भएको छ। यो 10 दलको अब आकस्मिक बैठक बसेर चाहिँ को को जाने वार्तामा भनेर निर्णय हुँदैछ र यसको लागि चाहिँ अहिले यहाँ शान्तिपूर्ण रूपमा धरना त रहने भनेर भनिएको छ। यहाँनिर देखिरहनु भएको छ र अहिले यसरी चाहिँ छलफल भइरहेको छ यतातिर। अब 10 दल चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू। अब 10 दल वार्ताको लागि छलफल गर्नका लागि आकस्मिक बैठक बस्न गइरहेको म यहाँलाई जानकारी गराइरहेको छु दर्शक महानुभाव। र अब चाहिँ शान्तिपूर्ण धरना जारी रहन्छ, तर पनि अब 10 दलको आकस्मिक बैठक बस्ने निर्णय भएको छ दर्शक महानुभाव। र उहाँहरू बैठकको लागि जाँदै हुनुहुन्छ र 2 बजे बैठक आह्वान गर्नुभएको रहेछ। अहिले 1 बज्न लागेको अवस्था छ यतिखेर यो भिडियो रेकर्ड गरिरहँदाखेरि। तर अब 2 बजे बैठकको वार्ताको लागि आह्वान भएको छ दर्शक महानुभाव। यहाँलाई मैले यो दृश्य देखाइरहेको छु। नगरपालिकाको प्रवेशद्वारमा यसरी चाहिँ उहाँहरू सुरक्षाकर्मीहरू यसरी परिचालित हुनुहुन्छ।
10 दल खबरदार, हर्क साम्पाङ होसियार, जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन, लुट गर्न पाइँदैन।
यतिखेर नेकपा एमालेको तर्फबाट अध्यक्ष हर्क एबिङ हुनुहुन्छ। अब यहाँहरूको वार्ताको लागि के तयारी गर्दै हुनुहुन्छ?
यो हाम्रो आन्दोलनको थालनी भएको 17औं 18औं दिनमा बल्ल बल्ल मेयर साहबले एउटा लिखित पत्र दिनुभएको छ। यो पत्र हामीले बुझेका छौँ, यसलाई सकारात्मक रूपमा लिएका छौँ र हामी 10 दलीय सङ्घर्ष समिति बैठक बस्नेछौँ। बैठक बसेर उहाँले 2 बजेको समय माग्नु भएको छ। करिब करिब 1 घन्टा 10 मिनट बाँकी छ। यतिले समय नपुग्न सक्छ। हामी 10 दलीय प्रतिनिधि बसेर छलफल गर्छौँ। त्यसबाट निष्कर्ष निकालेर कुन कुन बुँदामा सहमति गर्न सकिन्छ भन्ने कुरामा हामी निर्णय गर्छौँ। त्यस पछाडि हामीलाई यसलाई सकारात्मक लिँदै हामी वार्तामा सहभागी हुन्छौँ।
धन्यवाद। दर्शक महानुभाव, यसरी चाहिँ अब वार्ता 10 दलको लाई बोलाएर तपाईँको चाहिँ वार्ता बस्नका लागि यसरी बोलाइसकेको अवस्था मेयर साहबले। र यो क्रममा अहिले 10 दलले यसलाई मेयरको पत्रलाई सकारात्मक लिएको भनेर भनिसक्नु भएको छ। उहाँहरू अहिले बैठकको लागि छलफलको लागि जाँदै हुनुहुन्छ र यहाँनिर उहाँ हाम्रो
जङ्गली थियो, यस कारणले गर्दाखेरि हामीले उहाँ जङ्गल प्रेमीलाई जङ्गल छ भनेर हामीले भन्यौँ। उहाँको व्यवहार जङ्गली भएको कारणले जङ्गली भन्यौँ। र अर्को कुरो के जानकारी गराउँ भने धरानको मेयर भनेर थुप्रै विद्वानहरू, थुप्रै भद्र भलाद्मीहरू, थुप्रै विज्ञहरूले भेट्न आउनुहुन्थ्यो उहाँलाई। तपाईँहरूलाई थाहा छ उहाँले कहिले समय दिनुहुन्न थियो र उहाँ एउटा मैलो भेष लगाएर त्यस पछाडि अलिकति एउटा सानो खुकुरी बोकेर त्यसपछि उहाँ जङ्गल गइहाल्नुहुन्थ्यो र जनश्रमदानमा गएको भन्दै उहाँ ती विज्ञहरूलाई बेवास्ता गर्नुहुन्थ्यो। धरानलाई माया गर्ने थुप्रै सहयोगी हातहरू अगाडि आउन खोजिरहेका थिए, थुप्रै सङ्घ संस्थाहरूले सहयोग गर्न चाहिरहेका थिए र थुप्रै त्यस्ता विद्वानहरूले भेट्न चाहनुहुन्थ्यो। त्यो मध्ये एउटा डाक्टर सुरेन्द्र केसी यहाँहरूलाई याद होला, उदाहरण हुनुहुन्छ। उहाँलाई पनि उहाँले एउटा समय, एकछिनको समय पनि नदिई फिर्ता गराउनु भएको थियो र उहाँले गुनासो गर्नुभएको थियो। त्यति मात्रै होइन, धरानको मेयर भएर त्यो कुर्सीमा बसिरहँदाखेरि जनताहरू आएर उहाँलाई नमस्कार गर्दा उहाँले कहिले फर्काउनुहुन्न थियो, उहाँले कहिले राम्रो सम्बोधन गर्नुभएको घटना छैन। र अझ आफ्ना कुराहरू राख्ने सवालमा पनि जनतालाई श्रमदानमा आएको थिइस् भनेर उहाँले सोधनी गर्नुहुन्थ्यो, हो कि होइन? हो। त्यसै गरी जनश्रमदानका कुराहरूलाई उहाँले त्यो एउटा चाहिँ धराने हुनुको प्रमाणको रूपमा पनि उहाँले लिनुहुन्थ्यो। र पानी पाएनौँ, समस्या भयो, घरमा समस्या भयो, बाटोमा समस्या भयो, जग्गामा समस्या भयो आदि लगायतका सामाजिक समस्यादेखि लिएर विभिन्न समस्याहरू राख्न जाँदा उहाँ कहिले पनि ती जनताहरूलाई सही ढङ्गले सम्बोधन गर्नुहुन्न थियो र उहाँले जहिले पनि गलत व्यवहार गर्नुभयो, जसको कारणले गर्दा उहाँको व्यवहार शिष्ट र सभ्य रहेन र त्यो कारणले उहाँले गरेको व्यवहारहरू जङ्गली थियो भन्ने कुरोको प्रमाण हो। त्यस अर्थमा हामीले जङ्गली भनेका हौँ र उहाँलाई जङ्गल जानको निम्ति उपयुक्त छ भनेर भनेका हौँ। र म तपाईँहरूलाई अर्को कुरा जानकारी गराउन चाहन्छु। निवर्तमान मेयर तिलक राई अहिले यतै हुनुहुन्छ होला र उहाँलाई पनि म स्मरण गराउन चाहन्छु। उहाँले धरान नगरपालिका छोड्दै गर्दा, उपमहानगरपालिका जिम्मा लगाउँदै गर्दाखेरि धरानमा त्यतिखेर पानीको अवस्था काकाकुल भइसकेको थिएन। त्यति बेला आयुडिबीले उत्पादन गरेको पानी मात्रै 92 लाख लिटर थियो दैनिक। त्यति बेला खानेपानी संस्थानले छोड्दै गरेको संरचनाहरूबाट पनि दैनिक 60 लाख लिटर पानी आउँदै गरेको थियो। त्यति मात्र होइन, त्यस बेला त्यो मेयर निर्वाचन हुनुभन्दा अगाडि कार्यवाहक उपमेयर, तत्कालीन उपमेयर मन्जु भण्डारीजीले कार्यवाहक सञ्चालन गरिरहेको बेला उहाँले दुईटा वेल थप्नु भएको थियो, जसबाट न्यूनतम 30 लाख लिटर पानी आउने अवस्थाहरू थियो। र यी कुराहरूलाई हेर्दै अथवा त्यो सँगसँगै अर्को सर्दु र खर्दुबाट त्यस बेला पनि न्यूनतम 45 लाख लिटर पानी आउने अवस्था थियो। यी सबै पानीका।
दर्शक महानुभाव, यसरी 10 दलको आन्दोलन अहिले केही मात्र भएको छ भन्नुपर्छ यतिखेर। र मेयर हर्क साम्पाङले भित्रबाट पत्र वार्ताको लागि पत्र पठाउनु भएको छ। उहाँले 10 दलको एकजना प्रतिनिधि गरेर 10 जना 2 बजे वार्ताको लागि बोलाउनु भएको छ र त्यसको तयारीको लागि यतिखेर 10 दलका प्रमुख नेताहरू अहिले आकस्मिक बैठक बस्नका लागि आफ्नो ठाउँमा गइसक्नु भएको छ। र तर पनि यहाँ नगरपालिकाको गेटमा धरना जारी रहेको भन्दै म यो वार्ताको पनि फेरि यहाँहरू समक्ष अर्को भिडियो लिएर उपस्थित हुनेछु। हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धरान यस्तै सदस्य धन्यवाद। आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।